भन त, आजको हाम्रो टपिक हो कार्य गर्ने तरिका। हामीले हिजो कार्यको बारेमा अध्ययन गरेका थियौँ, कार्यको बारेमा धेरै जानकारी लिएका थियौँ। आज हामीले कार्य कसरी गर्न सकिन्छ, कुन कुन विधिबाट हामी काम गर्न सक्छौँ, त्यसको बारेमा अध्ययन गर्न गइरहेका छौँ। त कार्य हामी दुई तरिकाले गर्न सक्छौँ। कति तरिकाले? दुई तरिकाले। त्यो दुई तरिकाले गरिने कार्यमा पहिलो कार्य के हो भन त? पहिलो भनेको गुरुत्व बल विरुद्धको कार्य। ध्यान दिनु, गुरुत्व बल विरुद्धको कार्य अङ्ग्रेजीमा हामी के भन्छौँ? Work against gravity. पहिला हामी गुरुत्व बल भनेको के हो, ग्राभिटी भनेको के हो भन्नु त? ग्राभिटी भनेको कुनै पनि ग्रह या उपग्रह, कुनै पनि ग्रह या उपग्रह या अन्य कुनै आकाशीय पिण्ड हुन सक्छ। आकाशीय पिण्ड भनेको ठुलो पिण्ड है, धेरै पिण्ड, त्यहाँ धेरै पिण्ड छ खाँदिएको, त्यो भयो आकाशीय पिण्ड। जस्तो ताराहरू भएको आकाशीय पिण्ड, ग्रह भयो आकाशीय पिण्ड, उपग्रह भयो आकाशीय पिण्ड, उल्काहरू भयो आकाशीय पिण्ड। त आकाशीय पिण्ड भनेको ठुलो पिण्ड, धेरै मास छ त्यसमा भनेर बुझ्ने, त्यो भयो आकाशीय पिण्ड। त कुनै पनि आकाशीय पिण्ड भनेको ग्रह होस्, उपग्रह होस् या अन्य कुनै आकाशीय पिण्ड होस्, त्यो आकाशीय पिण्डले कुनै पनि वस्तुलाई, फेरि कहाँ रहेको त्यो वस्तु, त्यो गुरुत्व आकर्षण क्षेत्रभित्र रहेको वस्तु, हरेक ग्रह होस्, उपग्रह होस् या अन्य कुनै आकाशीय पिण्ड होस्, त्यसको एउटा क्षेत्र हुन्छ। त्यसको एउटा के हुन्छ? क्षेत्र। त्यो क्षेत्र जहाँसम्म त्यसको गुरुत्व बल काम गर्दछ त्यहाँसम्म त्यो क्षेत्रलाई नै हामी गुरुत्व आकर्षण क्षेत्र भन्छौँ। के भन्छौँ? गुरुत्व आकर्षण क्षेत्र, ग्राभिटेसनल फिल्ड। के भन्छौँ? Gravitational field. जस्तो यहाँ पनि चित्रमा देखाएको छु, हेर त, यो मानव कुनै ग्रह या उपग्रह हो। यो ग्रह या उपग्रह हो भने यसको एउटा क्षेत्र छ, जो क्षेत्रलाई हामीले गुरुत्वाकर्षण क्षेत्र भन्छौँ। त्यो क्षेत्रमा रहेको कुनै वस्तुलाई यो ग्रह या उपग्रहले त्यो वस्तुलाई कतातिर तान्छ भन त? आफ्नो केन्द्रतिर। कतातिर तान्छ? आफ्नो केन्द्रतिर। हो, त केन्द्रतिर तान्ने बल हो क्या? कुन बल भन त? गुरुत्व बल। त कुनै पनि ग्रह या उपग्रहले आफ्नो गुरुत्वाकर्षण क्षेत्रभित्र रहेको कुनै वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने बल, आकर्षण गर्ने बल है, विकर्षण होइन, आकर्षण गर्ने बललाई नै हामी के भन्छौँ? गुरुत्व बल। अब त्यो गुरुत्व बल विरुद्धको कार्य है, विरुद्ध। त विरुद्ध कति बेला हुन्छ? त्यसको एगेन्स्टमा काम गरिने। यो जस्तो यो एउटा वस्तु हो भने यो वस्तुलाई मैले छोडिदियो भने तल आयो भने यो गुरुत्व बलतिर आयो है। तर यसको विरुद्धमा भनेको यसरी मैले उचाल्यो भने यो ब्यागलाई, यो मैले कस्तो काम गरेँ भने त कस्तो काम गरेँ? गुरुत्व बल विरुद्धको काम गरेँ। किनभने गुरुत्व बलले यो वस्तुलाई केन्द्रतिर तान्दैछ, पृथ्वीको केन्द्रतिर तान्दैछ। तर त्यो बलको विरुद्धमा मैले जति गुरुत्व बलले बल लगाउँदैछ त्योभन्दा बढी बल मैले लगाउँदैछु, तब यो वस्तुलाई मैले के गर्न सकेँ? उचाल्न सकेँ, हो कि होइन? त कुनै वस्तुलाई माथि उचाल्दा के गर्दा? माथि उचाल्दा गरिने कार्य नै के हो? गुरुत्व बल विरुद्धको कार्य हो। फेरि एकचोटि सुन्नु त, कुनै वस्तुलाई हामीले माथि उचाल्दाखेरि गरिने कार्य, किन पृथ्वीले तान्दैछ तलतिर, आफ्नो केन्द्रतिर, त्यो केन्द्रभन्दा हामी बाहिर या त्यसको विपरीत दिशामा हामी के गर्दैछौँ? उचाल्दैछौँ। त्यो कार्य नै के हो? गुरुत्व बल विरुद्धको कार्य, वर्क एगेन्स्ट ग्राभिटी। यहाँ चित्रमा पनि हामीले त्यही देखाएको छौँ। त्यो वस्तुलाई हामीले तान्दैछौँ स्प्रिङ ब्यालेन्स लगाएर। स्प्रिङ ब्यालेन्सले फोर्स मेजर गर्न सक्छौँ हामी। के मेजर गर्न सक्छौँ? बल। कति बल यहाँ उत्पन्न हुँदैछ त्यो बल हामी मेजर गर्न सक्छौँ इजिली। र मानव यो एउटा ठाउँबाट, एउटा प्लेसबाट, एउटा पोइन्टबाट कति हामीले माथि उचाल्यौँ, त्यो डिस्टेन्स पनि हामी मेजर गर्न सक्छौँ कि सक्दैनौँ? त्यसलाई हामी हाइट भन्छौँ। त्यो उचाइ पनि मेजर गर्न सक्छौँ। मानव यो उचाइबाट यो उचाइमा लग्यो, त्यो उचाइ पनि आइगयो, एच पनि आइगयो, र बल हामी स्प्रिङ ब्यालेन्सबाट मेजर गरिहाल्छौँ। बल पनि आइगयो, उचाइ पनि आइगयो, दुईटालाई गुणनफल गऱ्यो भने कार्य आउँछ कि आउँदैन? कार्य आउँछ कि आउँदैन? किनभने वर्क इक्वल्स टु के आउँछ? F into S. यहाँ एस को ठाउँमा हामीले यो चाहिँ भेक्टर क्वान्टिटी हो, एस को ठाउँमा हामीले एच पनि दिन मिल्यो, एफ इन्टु एच। एच भनेको यहाँ हाइट भयो, हाइट जति आयो त्यहाँबाट हामीले वर्क आउँछ जुलमा, हो कि होइन? अब अर्को कार्य के छ? यो त हामीले गुरुत्व बल विरुद्ध कार्यको बारेमा जान्यौँ। अर्को छ हाम्रो घर्षण बल विरुद्धको कार्य। के छ अर्को? घर्षण बल विरुद्ध, वर्क एगेन्स्ट फ्रिक्सन। जस्तो यो वस्तुलाई मैले अर्को कस्तो तरिकाले गर्न सक्छु? अघि त उचाले गुरुत्व बल विरुद्ध, अहिले म यो वस्तु ल अब अर्को छ हामीले घर्षण बल विरुद्धको कार्यमा हामी के जान्दै थियौँ भने कुनै वस्तुलाई हामीले यसरी तान्दाखेरि वा घचेट्दाखेरि वा के गर्दाखेरि घचेट्दा, घचेट्नु भनेको हामीले पुस भन्छौँ, तान्नु भनेको के भन्छौँ? पुल भन्छौँ। त कुनै वस्तुलाई कुनै सतहमा तान्दा, सुन, तान्दा वा घचेट्दा गरिने कार्यलाई नै हामी के भन्छौँ? घर्षण बल विरुद्धको कार्य। के भन्छौँ हामी भन त? घर्षण बल विरुद्धको कार्य। बुझ्नु बुझेन? फेरि भन्छु म, भन त के भने मैले? घर्षण बल विरुद्धको कार्य भनेको कुनै वस्तुलाई कुनै सतहमा तान्दा वा घचेट्दा गरिने कार्यलाई नै हामी के भन्छौँ? घर्षण बल विरुद्धको कार्य। क्यालकुलेट कसरी गर्ने घर्षण बल विरुद्धको कार्यको? वर्क इक्वल्स टु त्यही फर्मुला हुन्छ, वर्क इक्वल्स टु त्यही फर्मुला हुन्छ, एफ इन्टु एस। के हुन्छ? Work equals to F into S. यो हो डिस्प्लेसमेन्ट, यो हो फोर्स। अझै यसलाई तोड्न सक्छौँ। फोर्स भनेको एमए हुन्छ, फोर्स भनेको के हुन्छ? एमए इन्टु एस, यानि एम भनेको मास, यो हो प्रवेग एक्सिलरेसन, यो फेरि हायर क्लासमा पढ्छौँ। एस भनेको डिस्प्लेसमेन्ट। या अहिले हामी स्प्रिङ ब्यालेन्सबाट 7 क्लास हो तिमीहरू, त्यसैले स्प्रिङ ब्यालेन्सबाट फोर्स मेजर गरिहाल्छौँ र डिस्प्लेसमेन्ट इजिली मेजर गरिहाल्छौँ। त्यहाँबाट वर्क एगेन्स्ट के आइहाल्छ भने त फ्रिक्सन, घर्षण बल विरुद्धको कार्य आइहाल्छ। के छ भने हामीले यो सामर्थ्यको बारेमा थोरै सामर्थ्य पावरको बारेमा जान्ने। फेरि भन,